अबदेखि घुस खाने त के कसैले घुस माग्यो भने पनि सिधै जेल हालिने भएको छ। सरकारको यो निर्णय तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साथै भिडियो सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनुहोला। यदि कसैले घुस माग्यो भने सिधा सिधा मन्त्रीलाई खबर गर्न निर्माण व्यवसायीलाई निर्देशन पनि गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले निर्माण व्यवसायीहरूलाई कुनै पनि सरकारी अधिकारीहरूलाई अतिरिक्त शुल्क नदिन निर्देशन दिएका छन्। उनीहरूले यदि कसैले त्यस्तो शुल्क मागेमा प्रचलित कानुन अनुसार कारबाहीको दायरामा ल्याउन जानकारी सिधै आफूलाई गराउन समेत आग्रह गरेका छन्। मन्त्री लम्सालको निर्देशनपछि नेपाल निर्माण व्यवसाय महासंघले आफ्ना सम्पूर्ण सदस्य संस्थाहरूलाई एक सर्कुलर जारी गर्दै सोही अनुसार गराउन अनुरोध गरेको छ। आइतबार मन्त्री लम्साल र महासंघका अध्यक्ष रवि सिंह नेतृत्वको प्रतिनिधि मण्डल बीच मन्त्रालयमा भएको छलफलमा यस्तो निर्देशन आएको हो। महासंघले जारी गरेको सर्कुलरमा भनिएको छ, समयमै गुणस्तरीय निर्माण कार्यमा अवरोध सिर्जना हुने गरी पूर्वाधार विकासको क्षेत्रमा व्यापक रूपमा आर्थिक अनियमितता हुने गरेको जनगुनासो आएको सन्दर्भमा अबका दिनमा निर्माणाधीन आयोजनाका सम्बन्धमा कुनै पनि तह र तबकाका सरकारी अधिकारीहरूलाई अतिरिक्त शुल्क नदिन हुन यो निर्देशन आएको हो। महासंघले आफ्ना सबै सदस्यहरूलाई मन्त्रीको निर्देशन अक्षरशः पालना गर्न आग्रह गरेको छ। यदि कुनै सरकारी कर्मचारीहरूले अतिरिक्त शुल्क मागेको खण्डमा त्यसको जानकारी सिधै मन्त्रीलाई गराएर कारबाहीका लागि सहयोग गर्न समेत महासंघले आफ्नो परिपत्र मार्फत अनुरोध गरेको छ। यिनै हुन् 2062-63 सालपछि प्रधानमन्त्री बन्न सफल भएका विभिन्न पार्टीका शीर्षस्थ नेताहरू जसको सम्पत्ति छानबिन हुने भएको छ। तपाईँको विचारमा साँच्चै प्रधानमन्त्री भइसकेकाहरूको सम्पत्ति छानबिन भयो भने नतिजा के आउला, दोषी या निर्दोष? आफ्नो धारणा कमेन्टमा लेख्नुहोला। साथै तपाईँको मोबाइलमा यो भिडियो आएको छ भने सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनुहोला। बालेन शाहको नेतृत्वमा नयाँ सरकार गठन भएसँगै पहिलो पटक बसेको मन्त्री परिषद बैठकले शासकीय सुधारका 100 कार्यसूची स्वीकृत गरेको छ। उक्त कार्यसूची अनुसार सरकारले अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने भएको छ। जसअनुसार सरकारले पहिलो चरणमा 62-63 पछि हालसम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्ने भएको छ। दोस्रो चरणमा भने 2048 सालदेखि 2061-62 सम्मको अवधिमा सार्वजनिक पद धारण गरेका सोही प्रकृतिका पदाधिकारी र कर्मचारीहरूको सम्पत्ति छानबिन हुने भएको छ। सरकार बनेको 12 घण्टा नबित्दै सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको छ भने पूर्व मन्त्री दीपक खड्का पनि पक्राउ परेका छन्। यससँगै देशमा राजनैतिक तरङ्ग छाएको छ। त्यस्तै 2062-63 सालमा राजतन्त्र ढलेपछि गिरिजा प्रसाद कोइराला, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला, केपी शर्मा ओली, शेरबहादुर देउबा, सुशीला कार्की र बालेन गरी 20 वर्षमा 19वटा सरकार बनेका छन्। यस अवधिमा 11 जना प्रधानमन्त्री, 42 जना उपप्रधानमन्त्री, 155 जना मन्त्री, 65 राज्य मन्त्री र 2 जना सहायक मन्त्री बनेका छन्। युवतीलाई जिउँदै आगो लगाएर हत्या गरेको आरोपमा भर्खरै मात्र 3 जना पक्राउ परेका छन्। नेपालगञ्ज उपमहानगरपालिका 12 कोरियनपुरमा आगोले जलेको अवस्थामा भेटिएकी एक युवतीको उपचारका क्रममा मृत्यु भएको घटनामा संलग्न भएको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दीपक पातलीले 1 जना पुरुष र 2 महिला सहित 3 जनालाई आज पक्राउ गरिएको जानकारी दिएका छन्। पीडित पक्षले 5 जनाको नाममा किटानी जाहेर दिए पनि 3 जनालाई पक्राउ गरिएको उनले बताएका छन्। पक्राउ परेकाहरू बाहेक अन्य व्यक्तिको संलग्नताबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। गैराती नेपालगञ्ज 12 कोरियनपुर स्थित भेरी प्राविधिक शिक्षालय नजिकै जलेर घाइते भएको अवस्थामा भेटिएकी युवतीको उपचारका क्रममा भेरी अस्पतालमा मृत्यु भएको थियो। सुरुमा पहिचान नखुले पनि अनुसन्धानका क्रममा निज नेपालगञ्ज 12 कोरियनपुरकै 22 वर्षीय सिर्जना बुढा मगर भएको पत्ता लागेको प्रहरी नायब उपरीक्षक पातलीले जानकारी दिएका छन्। पक्राउ परेका बाहेक अन्य व्यक्तिको संलग्नताबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सबै नेपालीहरूको लागि अत्यन्तै खुसीको खबर आएको छ। अबदेखि आवेदन दिएकै दिन श्रम स्वीकृति पाइने भएको छ भने अभिमुखीकरण तालिम पनि अनलाइनबाटै हुने भएको छ, जसले गर्दा विदेश जान पर्खेर बसेका लाखौं नेपालीहरूलाई ठूलो राहत मिलेको छ भने आउने जाने झन्झट मात्र होइन, खर्च पनि जोगिने भएको छ। यदि तपाईँको मोबाइलमा यो भिडियो आएको छ भने सेयर गरेर सबै नेपालीसम्म पुर्याउनुहोला। सरकारले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृतिमा रहेको टोकन प्रणालीको अन्त्य गरी आवेदन दिएको दिनमै स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। यसअघि टोकन लिएर तोकिएको दिनमा मात्रै स्वीकृति दिने व्यवस्था थियो। आइतबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहको उपस्थितिमा बसेको बैठकले सहज रूपमा श्रम स्वीकृति लिने निर्णय गरेको मन्त्रालयले जानकारी दिएको छ। पूर्व प्रस्थान अभिमुखीकरण तालिम पाठ्यक्रममा आधारित सर्वे दृश्य सामग्री निर्माण गरी डिजिटल माध्यममा उपलब्ध हुने व्यवस्था गरिने भएको छ। अभिमुखीकरण तालिम पनि पूर्ण रूपमा अनलाइन प्रणालीमा आधारित बनाइने जनाइएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सबै श्रमिकलाई आबद्ध गर्न अभियान सञ्चालन गर्ने, श्रमिकको न्यूनतम ज्यालाको पूर्ण कार्यान्वयन गरिने मन्त्रालयले जानकारी दिएको छ। बालेन सरकारले आजसम्मकै कडा एक्सन चालेको छ। पार्टीका कार्यकर्ता भर्ती केन्द्र बन्दै आएको सूचना प्रविधि विभाग अन्ततः खारेज गर्ने निर्णय गरेको छ। पूर्व अर्थमन्त्री तथा नेकपाका नेता वर्षमान पुनले खुलेरै सरकारको समर्थन गरेका छन् भने धन्यवाद समेत दिएका छन्। सरकारको यो कामलाई तपाईँ 100 नम्बरमा कति नम्बर दिन चाहनुहुन्छ फटाफट कमेन्ट गर्नुहोला, साथै भिडियो लाइक कमेन्ट र सेयर गर्नुहोला। सरकारले हाल सञ्चालनमा रहेको सूचना प्रविधि विभागलाई खारेज गर्ने निर्णय गरेको छ। मन्त्री परिषदद्वारा स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 39 मा मुलुकको सूचना प्रविधि र विद्युतीय शासन प्रणालीमा देखिएको खण्डीकृत संरचना र समन्वयको अभावलाई अन्त्य गर्न भन्दै यस्तो कदम चाल्ने उल्लेख गरिएको छ। यसको सट्टा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय माताहत रहने गरी एक शक्तिशाली सूचना प्रविधि तथा विद्युतीय शासन कार्यालय स्थापना गर्ने सरकारको तयारी रहेको छ। यो नयाँ संरचना निर्माण गर्ने कार्य आगामी 3 महिनाभित्र सम्पन्न गरिने उल्लेख गरिएको छ। प्रधानमन्त्री कार्यालयकै प्रत्यक्ष मातहतमा नयाँ कार्यालय ल्याइएपछि एकीकृत, सुरक्षित, दक्ष र परिणाममुखी डिजिटल शासन प्रणालीको विकास हुने र यसले सरकारी सेवाहरूलाई पूर्ण रूपमा डिजिटल बनाउन र विभिन्न निकायका डेटा प्रणाली बीच प्रभावकारी समन्वय कायम गर्न सघाउ पुर्याउने सरकारको विश्वास रहेको छ। भर्खरै रासोपा सरकारले सबै नेपालीहरूको मन जित्ने काम गरेको छ। भर्खरै शक्तिको आडमा जोगिँदै आएका पूर्व मन्त्री दीपक खड्कालाई पक्राउ गरेको छ। यदि तपाईँको मोबाइलमा यो भिडियो आएको छ भने सेयर गरेर सबै नेपालीसम्म पुर्याउनुहोला। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार बिहान बुढा नीलकण्ठबाट पक्राउ गरेको छ। सीआईबी प्रमुख एआईजी मनोज केसीका अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले खड्कामाथि अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयमा पत्र पठाएको थियो। त्यसकै आधारमा अनुसन्धानका लागि खड्कालाई नियन्त्रणमा लिइएको हो। 24 भदौमा भएको तोडफोड तथा आगजनीमा खड्का सहित पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निवासबाट जलेका नोटका भग्नावशेष भेटिएको भिडियो तथा तस्बिर बाहिरिएका थिए। त्यसको विधि विज्ञान प्रयोगशाला परीक्षणबाट पुष्टि भएको थियो। त्यसपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अघि बढाएको अनुसन्धानपछि विस्तृत रूपमा हेर्न सीआईबीमा फाइल पठाइएकोमा खड्का पक्राउ परेका हुन्। खड्का ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री भएका बेला जलविद्युत आयोजनाको लाइसेन्स दिँदा र ठेक्का लगाइदिँदा विवादमा मुछिएका थिए। जलस्रोत उत्पादनको लाइसेन्स र ठेक्का दिलाउन मन्त्री क्वार्टर र मन्त्रालयमै बसेर चेक लेनदेन गरेको आरोप उनीमाथि लागेको थियो, तर उनीमाथि अनुसन्धान हुन सकेको थिएन। लैनचौर स्थित नेपाल स्काउटको जग्गा हिनामिनामा पनि उनी मुछिएका थिए। भर्खरै अत्यन्तै खुसीको खबर आएको छ। अब 2 नम्बर गरेर सम्पत्ति थुपार्नेहरूको भागाभाग हुने भएको छ। 2000 भर्खरै अत्यन्तै खुसीको खबर आएको छ। अब 2 नम्बर गरेर सम्पत्ति थुपार्नेहरूको भागाभाग हुने भएको छ। 2048 साल यताका सार्वजनिक पद धारणा गरेका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गरिने भएको छ। माओवादीले पटक पटक उठाएको मुद्दा रासोपाले कडाइका साथ लागू गर्ने भएको छ। सबैको सम्पत्ति छानबिन हुनुपर्छ वा पर्दैन कमेन्ट गर्नुहोला। साथै सरकारको यो कामलाई तपाईँ 100 नम्बरमा कति नम्बर दिन चाहनुहुन्छ फटाफट कमेन्ट गर्नुहोला। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको नवगठित सरकारले सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि एक ऐतिहासिक कदम चालेको छ। शुक्रबार बसेको पहिलो मन्त्री परिषद बैठकले विक्रम सम्वत 2048 सालदेखि हालसम्म सार्वजनिक पदमा रहेका राजनैतिक नेता तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको हो। सरकारले शुक्रबार नै स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत यो महत्त्वपूर्ण योजनालाई अघि सारेको हो। यस निर्णय कार्यान्वयनका लागि आगामी 15 दिनभित्र एक शक्तिशाली अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गरिने सरकारले जनाएको छ। शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको 43 नम्बर बुँदामा देशमा व्याप्त भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति तथा दण्डहीनताको अन्त्य गर्न यस्तो छानबिन समिति गठन गरिने उल्लेख गरिएको छ। सरकारले छानबिन प्रक्रियालाई दुई चरणमा अघि बढाउने योजना बनाएको छ। पहिलो चरणमा 2062-63 देखि 2082-83 सम्म सार्वजनिक पद धारणा गरेका प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गरिनेछ। त्यसैगरी दोस्रो चरणमा 2048 सालदेखि 2061-62 सम्मको अवधिमा सार्वजनिक पद धारणा गरेकाहरूको सम्पत्ति छानबिन गरिने निर्णयमा उल्लेख गरिएको छ। अब रक्सी खाए प्रधानमन्त्रीदेखि मन्त्री सांसद सबैलाई कारबाही हुने भएको छ। अब रक्सी खाने प्रधानमन्त्री, मन्त्री र सांसदहरूको पनि भागाभाग हुने भएको छ। प्रधानमन्त्री, मन्त्री र सांसदहरूको दैनिक मापसे जाँच गर्न हर्क साम्पाङले माग गरेका छन्। हर्क साम्पाङको यो माग तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साथै भिडियो सेयर गर्नुहोला। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले प्रधानमन्त्री, मन्त्री र सांसदहरूको दैनिक मापसे जाँच गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जालमा उनीहरूले लेखेका छन्, प्रधानमन्त्री लगायत सरकारमा बसेका सबै मन्त्रीहरूको मापसे मादक पदार्थ सेवन र लापसे लागु पदार्थ सेवन चेक जाँच दैनिक गरिनुपर्दछ। सांसदहरूको पनि गर्नुपर्छ। देशको स्वास्थ्यको लागि यो अनिवार्य छ।
नयाँ सरकार बनेसँगै नेपाल प्रहरी कडा एक्सनमा उत्रिएको छ। नेपालतर्फ ल्याउँदै गरिएको ठूलो परिमाणको लागु औषध बरामद गरिएको छ भने रङ्गेहात दुईजना पक्राउ समेत परेका छन्। अब कसैले पनि यस्तो गल्ती नगर्नुहोला। साथै जनचेतनाको लागि भिडियो सेयर पनि गर्नुहोला। भारतीय सीमा सुरक्षा बल एसएसबीले बारासँग जोडिएको नेपाल भारत सीमा क्षेत्रमा ठूलो परिमाणमा कोडिनयुक्त मनोप्रभावी लागु औषध ओनेरेक्स कफ सिरपसहित दुईजनालाई नियन्त्रणमा लिइएको छ। शनिबार साँझ करिब 7:45 बजे प्राप्त सूचनाका आधारमा सशस्त्र प्रहरी सीमा बल एसएसबी 71 बटालियन मोतिहारीको बी कम्पनी महुआवाले छौदा दानो थानासँग संयुक्त अपरेसन सञ्चालन गरेको थियो। उक्त अपरेसनका क्रममा BR 22 GC 7382 नम्बरको टाटा एस गोल्ड सवारी साधनबाट ओनेरेक्स कफ सिरप बरामद गरिएको एसएसबी मुख्यालय पिपरा कोठीका सहायक कमान्डेन्ट विश्वजित तिवारीले बताएका छन्। तिवारीका अनुसार गाडीबाट 100 ml को 840 फाइल ओनेरेक्स सिरप बरामद भएको छ। बरामद सामग्री भारतबाट नेपालतर्फ तस्करी गरी ल्याइँदै गरिएको अवस्थामा फेला परेको जनाइएको छ। उक्त बरामदी स्थल सीमा स्तम्भ INB BP number 376 नजिकै बेला गाउँबाट करिब 10 किलोमिटर दूरीमा पर्दछ। घटनामा एक भारतीय र एक नेपाली नागरिकलाई पक्राउ गरिएको छ। पक्राउ पर्नेहरूमा भारत पश्चिम चम्पारण जिल्लाका 35 वर्षीय जन्मेजय कुमार मिश्र र नेपाल बारा जिल्ला कबहीगोठ 3 जमुनिया गाउँका 50 वर्षीय रमेश प्रसाद रहेको एसएसबी मुख्यालय पिपरा कोठीका प्रवक्ता विनित कुमार सिंहले जानकारी दिएका छन्। बरामद गरिएको लागु औषध र पक्राउ परेका दुवैजनालाई थप अनुसन्धान तथा कारबाहीका लागि छौडा दानो थानामा बुझाइएको एसएसबीले जनाएको छ। घटनामा एक भारतीय र एक नेपाली नागरिकलाई पक्राउ गरिएको छ। अनलाइन जुवा खेल्ने र खेलाउनेहरूको अब भागाभाग हुने भएको छ। बेटिङ एप र वेबसाइट 24 घण्टाभित्र बन्द गर्ने सरकारले निर्णय गरेको छ। रासोपा सरकारको यो कामलाई तपाईँ 100 नम्बरमा कति नम्बर दिन चाहनुहुन्छ फटाफट कमेन्ट गर्नुहोला। साथै भिडियो सेयर गरेर जनचेतनाको लागि सबै नेपालीसम्म पुर्याउनुहोला। तपाईँले पनि अब अनलाइन गेम खेल्ने र खेलाउने गल्ती नगर्नुहोला। सरकारले सबै सट्टेबाजी, बेटिङ एप र त्यससँग सम्बन्धित वेबसाइटहरू 24 घण्टाभित्र बन्द गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको शुक्रबार बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 42 मा यो विषय उल्लेख गरिएको छ। उक्त कार्यसूची अनुसार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले बेटिङ एप र वेबसाइटहरू पूर्ण रूपमा बन्द गराउने जिम्मेवारी पाएको छ। अवैध रूपमा हुने सट्टेबाजी नियन्त्रण र सुशासन कायम गर्न सरकारले यो कदम चालेको बताएको छ। हाल त्यस्ता एप र वेबसाइट खुलेआम सञ्चालन हुँदै आएका छन् भने हजारौं नेपालीहरू करोडौं करोडमा ठगिँदै आएका छन्। भर्खरै केपी ओलीका दाहिने हात महेश बस्नेतलाई पक्राउ गर्न माग गर्दै उजुरी परेको छ। के महेश बस्नेत पक्राउ पर्लान् त? तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। नेकपा एमालेका नेता महेश बस्नेतलाई पक्राउ गर्न माग गर्दै शोभा पाठक सरकारी वकिलको कार्यालयमा पुगेकी छिन्। पाठक आइतबार काठमाडौँ प्रहरी परिसरबाट सरकारी वकिल कार्यालय पुगेकी हुन्। उनले परिसरमा बस्नेतलाई पक्राउ गर्न माग गर्दै निवेदन दिएकी छन्। पाठकले विगत 11 वर्षदेखि आफूलाई बस्नेतले यौन शोषण तथा दुर्व्यवहार गरेको बताउँदै उनलाई पक्राउ गर्न माग गर्दै आएकी छिन्। अन्ततः बालेन शाह नेतृत्वको सरकार विरुद्ध एमाले काङ्ग्रेस एक भएर आन्दोलनमा उत्रिएका छन्। केपी ओली र रमेश लेखक पक्राउ विरुद्ध देशैभरि एमाले काङ्ग्रेसले विरोध प्रदर्शन गरिरहेका छन्। देशभरका विभिन्न जिल्लामा सरकार विरुद्ध र केपी ओली र रमेश लेखकको समर्थनमा लाखौं लाख कार्यकर्ता सडकमा उत्रिएका हुन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारीको विरोधमा कञ्चनपुरमा दुवै दलले संयुक्त रूपमा विरोध प्रदर्शन गरेका छन्। एमालेमा विभिन्न जनसङ्गठनमा आबद्ध कार्यकर्ताहरूले दिउँसो 3 बजेदेखि माइतीघरमा भेला भएर प्रदर्शन गरिरहेका छन्। एमाले कार्यकर्ताले ओलीको रिहाईको माग गर्दै गृहमन्त्रीको राजीनामा मागेका छन्। सडकका डिभाइडर तोडफोड गर्दै टायर बालेर प्रदर्शन गरेका कारण सडकमा सवारी साधन ठप्प भएका छन्। टायर र डिभाइड जम्मा पारेर कार्यकर्ताले जलाउँदा प्रहरीले त्यसलाई रोक्ने प्रयास गरिरहेको छ। हेटौडामा एमालेका नेता कार्यकर्ताहरूले विरोध जुलुस निकालेका छन्। त्यस्तै हेटौडा उपमहानगरपालिका 5 स्थित पार्टी कार्यालयबाट निस्किएको जुलुसले नगर परिक्रमा गर्दै अध्यक्ष ओलीलाई रिहाई गर भन्दै नारा लगाएका थिए। नगर परिक्रमापछि बुद्ध चोकमा भएको भेलालाई सम्बोधन गर्दै युवा नेता राजेश नगरकोटीले पार्टी अध्यक्ष ओलीलाई बिना शर्त रिहाई नगरे वर्तमान सरकारले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका थिए। त्यस्तै सप्तरीको राजविराज बजारमा पनि एमाले नेता कार्यकर्ताले प्रदर्शन गरेका छन्। उनीहरूले सरकार विरुद्ध चर्को नाराबाजी गर्दै पार्टी अध्यक्ष र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल रिहाई गर्न माग समेत गरेका छन्। पार्टी कार्यालयबाट निकालिएको र्याली बजारमा प्रदर्शन गर्दै नेता चोकमा गरिएको कोण सभामा नेताहरूले पार्टी अध्यक्ष ओलीलाई गैरकानुनी र अलोकतान्त्रिक ढङ्गले पक्राउ गरिएको दावी गरेका छन्। यस्तै चितवन भरतपुरको 24 कोठी चोकमा शनिबार दिउँसो एमालेमा आबद्ध विभिन्न सङ्घ सङ्गठनहरूले विरोध प्रदर्शन गरिरहेका छन्। प्रदर्शनमा एमाले युवा विद्यार्थी सङ्गठन लगायतका सङ्गठनका प्रमुख प्रतिनिधिहरू तथा पार्टीका नेताहरू सहभागी भएका थिए। केन्द्रीय परिपत्र अनुसार प्रदर्शन गरेको एमाले चितवनले जनाएको छ। एमाले सुर्खेतले अध्यक्ष पक्राउको विरोधमा वीरेन्द्रनगरमा प्रदर्शन गरेको छ। पार्टी अध्यक्ष ओली पक्राउको विरोधमा रामेछापमा एमाले कार्यकर्ताहरू आन्दोलित बनेका छन्। शनिबार सदरमुकाम मन्थली स्थित पार्टी कार्यालय अगाडि सडकमा उत्रिएर उनीहरूले प्रदर्शन गरिरहेका छन्। प्रदर्शनका क्रममा कार्यकर्ताहरूले कार्की आयोगको प्रतिवेदन जलाउँदै सरकार विरुद्ध कडा नाराबाजी गरेका छन्। उनीहरूले वर्तमान सरकारको कदमलाई राजनैतिक प्रतिशोधको संज्ञा दिँदै आन्दोलन अझै चर्काउने चेतावनी समेत दिएका छन्। साथै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको पहिलो निर्णय नै पूर्वाग्रही र प्रतिशोधपूर्ण भएको आरोप लगाउँदै गृहमन्त्री सुदन गुरुङको राजीनामा समेत माग गरेका छन्। यसैगरी सिराहामा एमालेको भातृ सङ्गठनहरूले प्रदर्शन गरेका छन्। राष्ट्रिय युवा सङ्घ अन्ड्रासेपु र नेसनल भोलिन्टियर फोर्सले सदरमुकाममा प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले ओलीको तत्काल रिहाई गर्नुपर्ने माग गर्दै प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको राजीनामा मागेका छन्। भदौ 23 र 24 गतेको घटना सम्बन्धी छानबिन गर्न बनेको गौरी बहादुर कार्की संयोजकत्वको आयोगले गरेको सिफारिस कार्यान्वयनका लागि भन्दै सरकारले ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई उनीहरूकै निवासबाट शनिबार बिहान पक्राउ गरेको थियो। आयोगले उनीहरूलाई लापरवाहीपूर्ण र हेलचक्र्याइपूर्ण क्रियाकलाप र व्यवहार गरेको कारण मानवीय क्षति भएको भन्दै फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस समेत गरेको थियो। बालेन सरकारले आजसम्मकै कडा एक्सन चालेको छ। 3 जना पूर्व प्रधानमन्त्रीहरूमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान सुरु गरिएको छ। सरकारको यो कामलाई तपाईँले 100मा कति नम्बर दिन चाहनुहुन्छ फटाफट कमेन्ट गर्नुहोला, साथै भिडियो सेयर गरेर सबै नेपालीसम्म पुर्याउनुहोला। 3 जना पूर्व प्रधानमन्त्रीको सम्पत्तिमाथि अनुसन्धान गर्न थालिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रको आधारमा प्रहरीले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सम्पत्तिमाथि अनुसन्धान अघि बढाएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले त्यसबारे अनुसन्धान अघि बढाएको गृह मन्त्रालयका एकजना उच्च अधिकृतले जानकारी दिएका छन्। खड्कामाथि अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरणले नै सीआईबीलाई पत्राचार गरेको थियो। सीआईबीले काङ्ग्रेस नेता समेत रहेका दीपक खड्कालाई हिरासतमा राखेर अनुसन्धान गर्न आइतबार अदालतबाट म्याद लिँदैछ। प्रहरीले पूर्व प्रधानमन्त्रीहरूको चल अचल सम्पत्ति र आम्दानीको स्रोत लगायतको विषयमा अनुसन्धान गर्ने भएको छ। भदौ 24मा भएको आगजनीमा पूर्व प्रधानमन्त्री देउवा र दाहालको घरमा जलेको रकमको टुक्रा भेटिएको थियो। पूर्व मन्त्री खड्काको घरमा पनि जलेको रकम भेटिएको थियो। अनुसन्धानको लागि स्थानीय प्रशासनले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको बुढा नीलकण्ठ स्थित भवन भत्काउन रोक लगाएको छ। जेनजी प्रदर्शनमा आगजनी भएको घर भत्काएर त्यहाँ नयाँ संरचना बनाउन खोजिँदै थियो, तर जिल्ला प्रशासन कार्यालय काठमाडौँको निर्देशनमा भत्काउन रोक लगाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताएका छन्। प्रहरीले भत्काउन रोक लगाएर त्यहाँ कार्यरत कामदारहरू हटाएको छ। भदौ 24मा प्रदर्शनकारीले आगजनी गर्दा जलेको अवस्थामा डलर र नेपाली रुपियाँ भेटिएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले त्यस बेला नै सो रकम सङ्कलन गरेर राखेको थियो। केपी ओलीको रिहाईको माग गर्दै पहिलो पटक सर्वोच्च अदालतमा नै बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता भएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रिहाईको माग गर्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन पेश भएको छ। गैरकानुनी पक्राउ गरी थुनामा राखिएको भन्दै ओलीको हकमा उनको पत्नी राधिका शाक्यले बन्दी प्रत्यक्षीकरण निवेदन पेश गरेकी छन्। सर्वोच्च अदालतका सूचना अधिकारी निराजन पाण्डेका अनुसार बन्दी प्रत्यक्षीकरण निवेदन पेश भए पनि अध्ययनको क्रममा रहेको छ। आज निवेदन दर्ता भयो, भोलि सुनवाई हुनेछ। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रमेश लेखक चैत्र 14 गते शनिबार पक्राउ परेका थिए। सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा रहेका पूर्व मन्त्री दीपक खड्का अस्पताल भर्ना भएका छन्। पूर्व मन्त्री दीपक खड्कालाई अस्पताल भर्ना गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको थुनामा रहेका खड्कालाई त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको विभागका एकजना अधिकृतले जानकारी दिएका छन्। विभागले अदालतबाट 7 दिनको म्याद लिएर उनीलाई प्रहरी प्रभाग पुलचोकको हिरासतमा राखेको थियो। गए राति 12:30 बजेतिर बान्ता भएपछि अनुसन्धान अधिकृतसँगको समन्वयमा उनीलाई नर्विक अस्पतालमा लगिएको थियो। निरन्तर बान्ता भएपछि नर्विक अस्पतालले उनीलाई त्रिवी शिक्षण अस्पतालमा रिफर गरेको थियो। अहिले शिक्षण अस्पतालमा भर्ना गरेर उनको उपचार भइरहेको अनुसन्धानमा संलग्न भएका विभागका एकजना अधिकृतले बताएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले खड्का विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरिरहेको छ। इलामको एउटा नगरपालिकाको कामले सबै नेपालीको मन छोएको छ। सूर्योदय नगरपालिकाले विद्यार्थीलाई कामको संसार चिनाउने कार्यक्रम सुरु गरेको छ। सबै सामुदायिक विद्यालयमा इन्टरनेट र कम्प्युटरको व्यवस्था गरिएको छ भने कागजको प्रयोगलाई निरुत्साहित गर्दै प्रविधि मैत्री शिक्षामा जोड दिइएको छ। त्यसैगरी नगरले गरिब तथा जेहेन्दार बुहारी र छोरीहरूलाई स्नातक तहमा छात्रवृत्ति दिने, 24वटा विद्यालयमा ई हाजिरी जडान गरी अनुगमन गर्ने र अभिभावकलाई विद्यालयको शैक्षिक अवस्थाबारे चासो राख्न परिचय पत्रको व्यवस्था गर्ने जस्ता महत्त्वपूर्ण कामहरू गरेको छ। बालबालिकामा बचत गर्ने बानी बसाल्न कक्षा 1 देखि 5 सम्मका विद्यार्थीको बैंक खाता खोलिदिने र त्यसमा नगरपालिकाले समेत रकम थपिदिने नीति लिइएको छ। नगरपालिकाले थालनी गरेको यो काम तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साथै भिडियो सेयर गरेर सबै नेपालीसम्म पुर्याउनुहोला। पूर्वी पहाडकै ठुलो नगर सूर्योदय नगरपालिकाले विद्यार्थीलाई सैद्धान्तिक शिक्षासँगै व्यवहारिक ज्ञान र कार्यक्षेत्रको अनुभव दिलाउन विशेष अभियान सुरु गरेको छ। विद्यार्थीलाई कामको संसार चिनाउने नाम दिइएको यस कार्यक्रम दिगो तथा सम्मानित रोजगारीका लागि सिप परियोजना इन्स्योरको सहकार्य र हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालनमा ल्याइएको हो। यस अभियानले विद्यार्थीलाई आफ्नो रुचि र क्षमता अनुसार भविष्यको पेसा वा व्यवसाय छनौट गर्न मद्दत पुर्याउने लक्ष्य राखेको छ। नगरपालिकाका कार्यवाहक नगर प्रमुख दुर्गा कुमार बरालका अनुसार विद्यार्थीमा सानैदेखि श्रमप्रति सम्मानको भावना विकास गराउन र उनीहरूलाई रोजगारीका लागि आवश्यक पर्ने व्यवहारिक सिपबारे जानकारी दिने यो कार्यक्रम आयोजना गरिएको हो। हाल नगरपालिकाभित्रका बौद्ध धाम, कृष्णाश्रम, सिंहदेवी, फिक्कल, करफोक, जनक, सरस्वती र ज्योति माध्यमिक विद्यालयका कक्षा 8, 9 र 10 का विद्यार्थीलाई यस अभियानमा सहभागी गराइएको छ। यसबाट विद्यार्थीले विभिन्न पेसा, उद्योग तथा कम्पनीको कार्यप्रणाली र रोजगारीका अवसरबारे नजिकबाट बुझ्ने मौका पाउनेछन्। कार्यक्रम अन्तर्गत विद्यार्थीलाई केवल कक्षा कोठामा मात्र सीमित नराखी उद्योग तथा व्यवसायको भ्रमण गराइनेछ। स्थानीय व्यवसायी तथा विज्ञहरूसँगको अन्तर्क्रिया, प्रेरणादायी अनुभव आदान प्रदान, बायोडाटा लेखन, अन्तर्वार्ताको तयारी र प्रभावकारी सञ्चार सिप जस्ता गतिविधिमा उनीहरूलाई संलग्न गराउने सामाजिक विकास समिति संयोजक डिकबहादुर बमजनले जानकारी दिएका छन्। यस्ता क्रियाकलापले विद्यार्थीमा उद्यमशील सोचको विकास गर्ने र भविष्यमा आफ्नै व्यवसाय सुरु गर्न सक्ने आत्मविश्वास पैदा गर्ने विश्वास गरिएको छ। सूर्योदय नगरपालिकाले शिक्षा क्षेत्रमा अन्य धेरै सुधारका कार्यहरू पनि सञ्चालन गर्दै आएको छ। नगरले 12 महिना 12 कार्यक्रम मार्फत अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने, स्थानीय पाठ्यक्रम हाम्रो सूर्योदय लागू गर्ने र गणितको नतिजा सुधार्न छुट्टै अभ्यास पुस्तिका वितरण गर्ने जस्ता कार्य गरिरहेको प्रवक्ता ख्याम भुजेलले जानकारी दिएका छन्। सबै सामुदायिक विद्यालयमा इन्टरनेट र कम्प्युटरको व्यवस्था गरिएको छ भने कागजको प्रयोगलाई निरुत्साहित गर्दै प्रविधिमैत्री शिक्षामा जोड दिएको छ। त्यसैगरी नगरले गरिब तथा जेहानदार बुहारी र छोरीहरूलाई स्नातक तहमा छात्रवृत्ति दिने, 24वटा विद्यालयलाई ई हाजिरी जडान गरी अनुगमन गर्ने र अभिभावकलाई विद्यालयको शैक्षिक अवस्थाबारे चासो राख्न परिचय पत्रको व्यवस्था गर्ने जस्ता महत्त्वपूर्ण कामहरू गरेको छ। बालबालिकामा बचत गर्ने बानी बसाल्न कक्षा 1 देखि 5 सम्मका विद्यार्थीको बैंक खाता खोलिदिने र त्यसमा नगरपालिकाले समेत रकम थपिदिने नीति लिएको छ। यिनै हुन् 2062-63 सालपछि प्रधानमन्त्री बन्न सफल भएका विभिन्न पार्टीका शीर्षस्थ नेताहरू जसको सम्पत्ति छानबिन हुने भएको छ। तपाईँको विचारमा साँच्चै प्रधानमन्त्री भइसकेकाहरूको सम्पत्ति छानबिन भयो भने नतिजा के आउला, दोषी या निर्दोष? आफ्नो धारणा कमेन्टमा लेख्नुहोला। साथै तपाईँको मोबाइलमा यो भिडियो आएको छ भने सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनुहोला। बालेन शाहको नेतृत्वमा नयाँ सरकार गठन भएसँगै पहिलो पटक बसेको मन्त्री परिषद बैठकले शासकीय सुधारका 100 कार्यसूची स्वीकृत गरेको छ। उक्त कार्यसूची अनुसार सरकारले अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने भएको छ। जसअनुसार सरकारले पहिलो चरणमा 62-63 पछि हालसम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्ने भएको छ। दोस्रो चरणमा भने 2048 सालदेखि 2061-62 सम्मको अवधिमा सार्वजनिक पद धारण गरेका सोही प्रकृतिका पदाधिकारी र कर्मचारीहरूको सम्पत्ति छानबिन हुने भएको छ। सरकार बनेको 12 घण्टा नबित्दै सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको छ भने पूर्व मन्त्री दीपक खड्का पनि पक्राउ परेका छन्। यससँगै देशमा राजनैतिक तरङ्ग छाएको छ। त्यस्तै 2062-63 सालमा राजतन्त्र ढलेपछि गिरिजा प्रसाद कोइराला, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला, केपी शर्मा ओली, शेरबहादुर देउबा, सुशीला कार्की र बालेन गरी 20 वर्षमा 19वटा सरकार बनेका छन्। यस अवधिमा 11 जना प्रधानमन्त्री, 42 जना उपप्रधानमन्त्री, 155 जना मन्त्री, 65 राज्यमन्त्री र 2 जना सहायक मन्त्री बनेका छन्।